Morning students, आज हामी ट्रायल ब्यालेन्सको दोस्रो क्लासमा छौँ र पहिलो क्लासमा मैले ट्रायल ब्यालेन्ससँग सम्बन्धित बेसिक कन्सेप्ट र स्टार्टिङ प्रब्लम्सहरू र ट्रायल ब्यालेन्स कसरी बनाउने त, कुन रुल्स फलो गरेर ट्रायल ब्यालेन्स बनाउने त भन्ने कुराहरू मैले पहिलो भिडियो क्लासमा यहाँलाई सिकाइसकेको छु। यदि तपाईँ यो भर्खरै पहिलो पटक यो भिडियो क्लास हेर्दै हुनुहुन्छ भने डिस्क्रिप्सन बक्समा मैले ट्रायल ब्यालेन्सको पहिलो क्लासको लिङ्क दिएको छु, त्यहाँबाट तपाईँले पहिलो क्लास पनि हेर्नुहोला। त्यसपछि यो दोस्रो क्लासमा प्रब्लमहरू सजिलै यहाँले सोल्भ गर्न सक्नुहुनेछ। हामी आज ट्रायल ब्यालेन्सको दुईटा क्वेसन्सलाई हामी सल्भ गर्दैछौँ। मैले पहिलो भिडियो क्लासमै यसको रुल्सहरू पढाइसकेको छु, तपाईँलाई सिकाइसकेको छु। तैपनि सामान्यतः हामीले के बुझ्नुपर्छ भने ट्रायल ब्यालेन्स बनाउँदा जर्नल एन्ट्रीमा जे रुल्स फलो गरेको थियौँ त्यही रुल्स नै फलो गरेर हामीले ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ। जस्तै पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्टमा जे डेबिट गर्थ्यौँ त्यसलाई ट्रायल ब्यालेन्समा पनि हामी डेबिट गर्छौँ र क्रेडिटमा आउने आइटम्सहरू ट्रायल ब्यालेन्सको पनि हामी क्रेडिटमा एन्ट्री गर्छौँ। सामान्यतया यही रुल्सलाई नै हामी फलो गरेर ट्रायल ब्यालेन्स बनाउन सक्छौँ। अझ सजिलोको लागि तपाईँले ट्रायल ब्यालेन्सको डेबिट साइडमा एसेट्स, लसेस र एक्सपेन्सेसलाई राख्नुहोस् भने क्रेडिट साइडमा क्यापिटल, लायबिलिटिज, इन्कम र गेनहरूलाई राख्नुहोस् र ट्रायल ब्यालेन्स सजिलैसँग तपाईँले बनाउनुहोस्। अब हामी एउटा क्वेसनबाट अझ यी कन्सेप्टलाई बुझ्ने प्रयास गर्छौँ। मैले क्वेसन यहाँ लिएको छु, यहाँ तपाईँले हेर्नु सक्नुहुनेछ। From the following transactions prepare a trial balance भनेको छ। यो ट्रान्जेक्सन्स, यो अकाउन्ट सेट्स, यो पर्टिकुलर्सहरूबाट हामीले ट्रायल ब्यालेन्स तयार गर्नुपर्नेछ आज। From the following particulars prepare a trial balance दिएको छ। अब के के छ त हामी हेरौँ त। Capital 24,000, drawing 1,200, beginning stock 2,000, plant 12,000, bad debt 1,200, salaries 2,400, account receivable। यी अकाउन्ट हेड्सहरू, पर्टिकुलर्सहरू हामीलाई दिएको छ र यही पर्टिकुलर्सहरूको आधारमा हामी ट्रायल ब्यालेन्स बनाउँछौँ। अब हामी स्टार्ट गरौँ त। क्यापिटल हामीले 24,000 देखिरहेको छौँ नि। क्यापिटल भनेको लाइबिलिटिज हो। क्यापिटल जहिले क्रेडिट हुन्छ। हामी जर्नल इन्ट्रिज बनाउँदा पनि क्यापिटललाई क्रेडिटै मान्थ्यौँ। त्यसैले लाइबिलिटिजलाई हामी, यसलाई हामी क्यापिटललाई हामी क्रेडिटमा राखेको छौँ 24,000। यसरी हामी क्यापिटललाई क्रेडिटमा राख्छौँ। त्यसपछि ड्रइङ्स 1,200। ड्रइङ्स भनेको पुँजी फिर्ता, यो टेक्निकल वर्ड हो। ड्रइङ भनेको पुँजी फिर्ता, साहुले पुँजी फिर्ता लग्यो, यसको मतलब क्यापिटल घट्यो, त्यसलाई हामी डेबिट गर्छौँ। क्यापिटल इन्क्रिज भयो भने क्रेडिट हुन्छ भने क्यापिटल डिक्रिज भयो भने डेबिट हुन्छ। त्यसैले ड्रइङ भनेको पुँजी फिर्ता गरियो, जसलाई हामी डेबिटमा लेख्यौँ। त्यसपछि हामी बिगिनिङ स्टकलाई लेख्दैछौँ। बिगिनिङ भनेको सुरुको स्टक, ओपनिङ स्टक, यो भनेको सेट्स हो। त्यसैले ओपनिङ स्टकलाई हामी डेबिटमा लेखेको छौँ 2,000। त्यसपछि प्लान्ट 12,000 दिएको छ, प्लान्ट एन्ड मेसिनरी, यो भनेको एसेट्स हो। त्यसैले प्लान्ट एन्ड मेसिनरीलाई डेबिटमा हामी 12,000 भनेर यसरी प्लान्ट एन्ड मेसिनरी एसेट्स भएकोले यसलाई हामी डेबिटमा राख्यौँ। त्यसपछि हामी हेरौँ ब्याड डेप्ट दिएको छ 1,200। ब्याड डेप्ट भनेको लस हो, शङ्कास्पद ऋण आउँछ कि आउँदैन यो रकम, त्यसैले यसलाई हामी लसको रूपमा लिन्छौँ र डेबिटमा ब्याड डेप्टलाई हामी डेबिटमा राखेको छौँ। त्यसपछि अरू हेरौँ हामी, स्यालेरिज रहेको छ 2,400। स्यालेरिज भनेको एक्सपेन्सेस हो, एक्सपेन्सेसलाई पनि डेबिट गर्छौँ हामी। यहाँ लेखेको छ हामीले स्यालेरिज 2,400। त्यसपछि हेरौँ त अकाउन्ट रिसिभेबल, प्राप्त हुनुपर्ने बिलहरू एसेट्स हो, डेबिट what comes in, रकम आउने हो, त्यसैले यो आउनेलाई हामी डेबिट। र रिसिभेबल अमाउन्ट चाहिँ एसेट्स हो, त्यसरी पनि बुझ्न सक्छौँ हामी, यसलाई डेबिट लिन्छौँ। अकाउन्ट्स पेएबल हेरौँ त, अकाउन्ट्स पेएबल 2500 तिर्नुपर्ने पैसा लाइबिलिटिज हो नि, अकाउन्ट्स पेएबल 2500 त लाइबिलिटिजले हामी क्रेडिटमा लेख्यौँ 2500 लाइबिलिटिज। डिस्काउन्ट अलाउड दिएको छ 600। डिस्काउन्ट अलाउड भनेको डिस्काउन्ट दिइयो, डिस्काउन्ट दुई किसिमको छ, डिस्काउन्ट रिसिभ पनि हुनसक्छ, डिस्काउन्ट अलाउड पनि हुनसक्छ। डिस्काउन्ट रिसिभ भनेको हामीले प्राप्त गरेको डिस्काउन्ट, डिस्काउन्ट अलाउड भनेको हामीले दिएको डिस्काउन्ट भने यो लस हो, हामीले डिस्काउन्ट दियौँ, लस चाहिँ डेबिट, डिस्काउन्ट अलाउड यति डेबिटमा। रेन्ट भनेको एक्सपेन्सेस हो, एक्सपेन्सेसलाई हामी डेबिटमा लेख्यौँ 1200। यसरी क्यारिज इनवार्ड, क्यारिज इनवार्डलाई बुझौँ त। क्यारिज इनवार्ड भनेको ढुवानी खर्च, इनवार्ड भनेको भित्री ढुवानी खर्च। हामीले मेटेरियल्स ल्यायौँ कहीँ बाहिरबाट त खर्च लाग्छ नि ल्याउँदा, हो ल्याउँदाको खर्च, मेटेरियल्स ल्याउँदाको खर्चलाई क्यारिज इनवार्ड ल खर्च हो, डेबिटमा लेख्छौँ। पर्चेज रिटर्न, पर्चेज डेबिट हुन्छ, हेर्नुहोस् यहाँ पर्चेज भनेको डेबिट छ, पर्चेज रिटर्न क्रेडिट छ। सेल्स क्रेडिट हुन्छ, सेल्स रिटर्न भए डेबिटमा लेख्छौँ। त्यसैले पर्चेज डेबिट, पर्चेज रिटर्नलाई हामी क्रेडिट। सेल्स अलवेज क्रेडिट हुन्छ, सेल्सलाई क्रेडिटमा लेख्छौँ। यसरी सेल्स रिटर्न भए सेल्स रिटर्नलाई हामी डेबिटमा लेख्छौँ, तर छैन यो क्वेसनमा। अब यसरी हामी पोस्टिङ गरिसकेपछि क्रेडिटलाई हामी जोड्यौँ, जम्माजमी भयो कति त 24,400, डेबिटलाई पनि जोड्यौँ 24,400। यसरी बोथ साइड इक्वल भयो। अब बोथ साइड इक्वल भयो भने हामीले बनाएको ट्रायल ब्यालेन्स ठिक छ भनेर हामी बुझ्छौँ र यसरी हामी बनाउन सक्छौँ। ल यसरी हामी पहिलो क्वेसन्सलाई, ट्रायल ब्यालेन्सको पहिलो क्वेसन्सलाई यसरी हामी सल्भ गर्न सक्छौँ। त्यसपछि हामी दोस्रो क्वेसन्सलाई पनि सल्भ गर्छौँ। ट्रायल ब्यालेन्ससँग सम्बन्धित मैले अर्को क्वेसन्स पनि लिएको छु। अब अर्को क्वेसन्सबाट हामी यसलाई क्लियर तरिकाले बुझौँ। अब हेरौँ त हामीले दोस्रो क्वेसन्समा के रहेको छ त। यहाँ पनि हामीलाई विभिन्न अकाउन्ट हेड्सहरू दिएको छ। विभिन्न अकाउन्ट हेड्सहरूबाट हामीले यसलाई बनाउन सक्छौँ। यसलाई हामी डेबिट क्रेडिटमा पोस्टिङ गर्न सक्छौँ र हामी यसबाट अझ ट्रायल ब्यालेन्स कसरी प्रिपेयर गर्ने भन्ने कुरा बुझ्न सक्छौँ। त दोस्रो क्वेसन्स नम्बरमा छ प्रिपेयर ट्रायल ब्यालेन्स, मैले सर्ट गरीमा लेखिदिएको छु यहाँ। अब हेरौँ त यहाँ फर्मेट बनाइएको छ, यता serial number, account heads, debit amount, credit amount, यसरी trial balance of as on यहाँ डेट हुन्छ, डेट लेख्नु पर्यो हामीले। यसरी हामी यसलाई फर्मेटमा लेख्छौँ। अब हेर्दै जाउँ हामी क्यापिटल जहिले पनि क्रेडिट, हामीले क्यापिटललाई क्रेडिटमा लेखिसक्यौँ। पर्चेज भनेको खर्च हो, जहिले पनि डेबिट, डेबिटमा 2,40,000 लेखिसक्यौँ। स्यालेरिज भनेको खर्च हो 19,200, स्यालेरिजले खर्चमा हामीले 19,200 लेखिसक्यौँ। त्यसपछि हामी carriage outward, carriage outward, carriage inward दुईटै खर्च हो। अघिल्लो क्वेसनमा क्यारिज इनवार्ड थियो, अहिलेको क्वेसनमा क्यारिज आउटवार्ड आयो। दुईटै खर्च हो भनेको बाहिरी ढुवानी, हामीले सामान चाहिँ पठाउनु पर्यो, खर्च हो नि, त्यसैले यो पनि खर्च हो, खर्चलाई हामीले डेबिटमा लेखिसक्यौँ। अब हेरौँ त डिस्काउन्ट अलाउड दिएको डिस्काउन्ट लस हो, डिस्काउन्ट अलाउडलाई हामी डेबिटमा लेख्छौँ। बिल्डिङ भनेको एसेट्स हो, एसेट्स चाहिँ डेबिट भइ नै हाल्यो, यहाँ 24,000 हामीले लेख्यौँ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस, कुरा बुझ्नु भएको छ नि, आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी खर्चहरू, र तिर्न बाँकी खर्चहरू भनेको दायित्व हो, लाइबिलिटिज हो, त्यसैले लाइबिलिटिज चाहिँ जहिले पनि क्रेडिटमा लेख्नुपर्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस क्रेडिटमा हामीले लेख्यौँ। त्यसपछि रिजर्भ, जेनरल रिजर्भ भनेको सुरक्षित कोषहरू, लाइबिलिटिज हुन्छ, जहिले पनि क्रेडिटमा लेख्छौँ हामी, जेनरल रिजर्भ 60,000। ल ब्याड डेप्ट रिकभर्ड, ल आयो आम्दानी भयो, आम्दानी बढ्यो क्रेडिटमा, ब्याड डेप्ट चाहिँ डेबिट, ब्याड डेप्ट रिकभर्ड छ भने क्रेडिटमा हामी लेख्यौँ। प्रिपेड इन्सुरेन्स 1,800, प्रिपेड भनेको एसेट्स हुन्छ है, प्रिपेड खर्च भयो भने त्यो चाहिँ एसेट्स हुन्छ, त्यसैले जुनसुकै प्रिपेड खर्चलाई हामी डेबिटमा राख्छौँ र प्रिपेड इन्सुरेन्सलाई हामीले डेबिटमा यहाँ राखिसक्यौँ। त्यसपछि मेसिन छ 54,000, मेसिन भनेको एसेट्स हो, यसलाई हामी डेबिटमा राखिसक्यौँ, मेसिनरी 54,000 डेबिटमा। त्यसपछि क्यास आयो 27,000, क्यास भनेको एसेट्स हो, डेबिट हुन्छ, यहाँ हामीले लेखिसक्यौँ 27,000 डेबिटमा। त्यसपछि अर्को हेरौँ, डिप्रिसिएसन दिएको छ 1200। डिप्रिसिएसन भनेको मूल्य ह्रास, यो पनि खर्च हो, खर्चलाई हामी डेबिटमा लेख्नुपर्ने हुन्छ। त्यसपछि हामी इन्ट्रेस्ट रिसिभ्ड आम्दानी हो, आम्दानीलाई हामी क्रेडिटमा लेख्नुपर्ने हुन्छ। इन्ट्रेस्ट रिसिभ्ड प्राप्त भयो, ब्याज प्राप्त आम्दानी हो, क्रेडिटमा लेख्नुपर्छ। त्यसपछि एक्रुड इन्ट्रेस्ट आर्जित ब्याज, यो भनेको एसेट्स हो, त्यसैले एक्रुड इन्ट्रेस्टलाई हामी एसेट्स भनेर डेबिटमा राख्छौँ। प्रोभिजन फर ब्याड डेप्ट दायित्व हो, ब्याड डेप्टको प्रोभिजन्स, त्यसैले यो क्रेडिटमा, प्रोभिजन फर ब्याड डेप्ट जहिले पनि क्रेडिटमा राख्नुपर्ने हुन्छ। त्यसपछि हामीहरू प्रोफिट दिएको छ क्रेडिट ब्यालेन्स, ल प्रोफिट क्रेडिट ब्यालेन्स दिएको छ। प्रोफिट क्रेडिट ब्यालेन्स चाहिँ क्रेडिटमै हुन्छ, हामीले profit and loss account credit balance यहाँ राखिसक्यौँ। र लोन दिएको छ अन्तिममा 19,800, दायित्व हो, लोन लिएपछि लाइबिलिटिज बढौँ, त्यसैले लाइबिलिटिजलाई पनि हामी क्रेडिटमा यहाँ राखिसक्यौँ। यसरी हामी डेबिट र क्रेडिटमा जाने आइटम्सहरूलाई चिन्नुपर्छ र डेबिट र क्रेडिट आइटम्स चिनेर हामीले पोस्टिङ गर्नुपर्ने हुन्छ फर्मेटमा। र डेबिट र क्रेडिट बोथ साइड ट्याली गर्दा, एड गर्दा हामीले कति पायौँ त 3,73,200 डेबिटमा, 3,73,200 क्रेडिटमा। यसरी दुई साइडमा हामीले बराबरी पायौँ, हाम्रो ट्रायल ब्यालेन्स ठिक छ। अब तपाईँले यसरी दुवै साइड बराबरी हुन्छ भन्ने कुरा बुझ्नुभयो। तपाईँले दुवै साइड बराबरी हुन्छ भन्ने कुरा बुझिसकेपछि अब तपाईँलाई म एउटा अरू थप कुरा यसैमा सिकाउन खोजिरहेको छु। अब दुवै साइड मैले पहिलो क्वेसन्सलाई यहाँ लिएँ, दुवै साइड बराबरी छ, हामीले सबै पोस्टिङ गऱ्यौँ, ठिक छ, दुवै साइड बराबरी आयो। कुनै कुनै केसमा हामीले डेबिटमा पोस्टिङ गर्नुपर्ने ठिक छ, क्रेडिटमा पोस्टिङ गर्नुपर्ने पनि ठिक छ, कुनै न्युमेरिकल अमाउन्ट्सहरू पनि गलत छैन, सबै ठिक छ, त्यही पनि दुवै साइड बराबरी मिल्दैन। यदि कुनै क्वेसनमा त्यस्तो आयो भने के भयो भने कि हामीले ट्रायल ब्यालेन्स पोस्टिङ गर्नुपर्ने डेबिट र क्रेडिट ठिक छ, यद्यपि टोटल चाहिँ मिलिरहेको छैन, बराबरी भइरहेको छैन। त्यस्तो सिचुएसन आयो भने के गर्ने? त्यस्तो सिचुएसन आएमा डेबिटमा वा क्रेडिटमा जहाँ थप्नुपर्ने हुन्छ त्यसलाई त्यहाँ थपेर बराबरी पार्ने। के बुझ्नुभयो कि हामीले सबै पोस्टिङ गरेको ठिक छ, तैपनि बराबरी आएन, अब बराबरी पार्नै पर्छ हामीले डेबिट क्रेडिट। त्यस्तो अवस्थामा के गर्ने हो भने जुन साइडमा कम अमाउन्ट छ, चाहे त्यो डेबिट हुनसक्छ चाहे त्यो क्रेडिट हुनसक्छ, डेबिटमा कम भए डेबिटमा हामी थपिदिन्छौँ कति थप्नुपर्छ बराबरी हुनको लागि, वा क्रेडिटमा कम छ भने क्रेडिटमा हामी थपिदिन्छौँ दुवै साइड बराबरी हुनको लागि। जुनसुकै साइडमा पनि थप्न मिल्छ, जुन साइडमा कम छ त्यहाँ थपिदिने र थप्ने अमाउन्टलाई हामी सस्पेन्स अकाउन्ट भनेर लेखिदिने। तपाईँले कुरा बुझ्नुभयो नि कि दुवै साइड हामीले डेबिट क्रेडिट ठिक पोस्टिङ गरेको छौँ, कतै गल्ती छैन, अझै पनि दुवै साइडको बराबर टोटल मिलिरहेको छैन। त्यस्तो अवस्थामा हामीले जुन साइडमा डेबिट वा क्रेडिट जुन साइडमा कम छ त्यहाँ चाहिँ हामी कति थप्नुपर्ने हो बराबर पार्नको लागि थपिदिन्छौँ र बराबर पारिदिन्छौँ र थपेको अमाउन्टलाई हामी के लेख्छौँ, सस्पेन्स अकाउन्ट भनेर लेखिदिन्छौँ। यो पनि यस्तो केस पनि कुनै क्वेसनमा आउन सक्छ। यसरी हामीले सस्पेन्स अकाउन्ट लेखेर पनि दुवै साइडलाई बराबरी पार्नुपर्ने हुनसक्छ। र thank you for watching our YouTube channel. यस्तै इक्जाम उपयोगी र तपाईँलाई तपाईँको अध्ययनमा सपोर्ट हुने किसिमको भिडियो क्लासेसहरू म अपलोड गर्ने नै रहनेछु। तपाईँलाई पक्कै पनि यो मन परेको हुनुपर्छ। त्यसैले तपाईँलाई म के भन्न चाहन्छु भने यो हाम्रो भिडियो क्लासहरू सेयर गरिदिनुहोस् र तपाईँको साथीहरूले पनि यसलाई हेर्न सकुन्, हेर्न पाउन्, हेरौँ र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकैको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि हामीले अपलोड गरेको भिडियोहरू तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस् र तपाईँ पहिलो पटक चाहिँ यो भिडियो हेर्न पाउनुहुनेछ। र thank you for watching our YouTube channel. Best of luck for examination.